सियावर रामचंद्र को जय, श्री हनुमान जी महाराज को जय। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलावदेहं दनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवंत गुरु चतुर नाम बपु एक, तिनके पद वन्दना किए तो नासहि विघ्न अनेक। भक्तवत्सल भगवान को जय। जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम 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 जय सीताराम। सियावर रामचंद्र की जय। यत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। भक्ति भक्त भगवंत गुरु चतुर नाम बपुए, तिनके पद वन्दन किए नासहि विघ्न। भक्तवत्सल भगवान को जय। आउनुहोस् भक्तहरू, म तीन दोहा चौपाईको दरले कथा दिइरहेको छु। हिजो मैले 127, 128, 129 होइन 200 है, 227, 228, 229 पर्यन्तका बालकाण्डका कथाहरू सुनाएँ। आज अब 230, 231, 232 का कथामा श्रवण गराउँछु। हिजोको कथामा भगवान गुरुसँग आज्ञामा आएर गुरुको पूजनका लागि फुल ल्याउन, पुष्प लिनको लागि जनक महाराजको पुष्प वाटिकामा भगवानको प्रवेश भयो। राम लक्ष्मण जानुभयो र यता पुष्प वाटिकाको वर्णन आएको थियो। त्यो दिव्य अलौकिक वर्णन थियो, हिजो श्रवण गर्नुभयो। र अन्त्यमा मालीसँग फुल माग्नुभयो भगवान, कति मर्यादित। माली भगवानको स्वरूप देखेर मोहित भए र भगवानलाई फुल टिप्नको लागि उनीहरूले एकदम आदेश दिए र भगवान फुल टिप्न लाग्नुभयो। यता सीताको माताले जाऊ छोरी गिरिजाको पूजा गरेर आऊ भनेर पठाउनु भयो। पूजा सामग्री लिएर सीताजी आउनुभयो गिरिजा पूजन गर्न र त्यो गिरिजाको मन्दिरनेरि त्यो पुष्पवाटिका सुन्दर सरोवर थियो। त्यो सरोवरको वर्णन पनि हिजो हामीले श्रवण गरेका थियौँ र सीताजीले त्यहाँ स्नान गर्नुभयो। स्नान गरिसकेपछि सीताजी गिरिजाको पूजा गर्न लाग्नुभयो। यतापट्टि एउटी सखी बगैँचा घुम्न गएछन्, उनले भगवान श्रीराम लक्ष्मणलाई देखी। भगवान श्रीराम लक्ष्मणको सौन्दर्यता देखेर उनी मोहित भए।
एकदम उनी चाहिँ हतारिँदै एकदम तुलबुल हुँदै जहाँ जानकी हुनुहुन्थ्यो त्यहाँ आइन् र उनले त्यहाँ सखीहरूलाई भने, अरे सखी हो, हे जानकी, त्यो दुईटा अत्यन्त सुन्दर राजकुमार पुष्प बगैँचामा आएका छन् फुल टिप्नको लागि। तिनीहरूको यस्तो सुन्दर सौन्दर्यता छ, स्वरूप छ, त्यो हेरेर मन अन्त जाँदैन, नेत्र अन्त जाँदैनन् भनेर तिनले बार बार प्रशंसा गरिन् र ती त हेर्ने योग्य छन्, एकचोटि तपाईँ तिनलाई हेर्नुहोस् भनेर तिनले भनिन्। र सबै सखीहरूले तिनका कुरालाई विश्वास गरेर राम लक्ष्मणको सौन्दर्य सीतालाई देखाउने र आफूले पनि दर्शन गर्ने भनेर सीताजीलाई त्यहाँबाट लिएर गए। र पुष्प वाटिकामा है सीताजीले यसो चाहिँ सीताजी चियाएर राम लक्ष्मणलाई चाहिँ सबैले हेरे। र त्यही बेला भगवानले पनि यसो त्यो लहराहरू होइन, त्यो बगैँचाका फुलहरूको यसो छेउबाट सीताजीलाई हेर्नुभयो। सीताजीलाई हेर्नु भगवानले नि हेर्नुभयो र जानकीले नि भगवानलाई चाहिँ एकदम चञ्चल नेत्रले खोजिरहनु भएका थिए। सुमिरी सिया नारद वचन उपजे प्रीति पुनीत, चकित विलोकित सकल दिशे जनु शिष मृगेन सवि। यो हिजोको अन्तिम दुआ हो। र यहाँ भन्नुहुन्छ नारदजीले जुन सीताजीलाई चाहिँ हात हेर्दा, हस्त हेर्दाखेरि यिनको पति अयोध्याका नरेश दशरथका पुत्र हुनेछन्, जो स्वयं भगवानकै अवतार हुनेछन् र भगवान श्रीरामसँग विवाह गर्नको लागि तपाईँले धनुर्यज्ञको प्रारम्भ गर्नुपर्नेछ। यो चाहिँ तपाईँले प्रण गर्नुपर्नेछ। कुनै वीरबाट त्यो धनु उठ्ने छैन, रामको हातबाट धनु टुट्नेछ र तपाईँकी सीता पुत्री जो छन् रामलाई विवाह गरेर तपाईँले दिनुहुनेछ। यी सीता राम भनेको दुई तत्व एउटै तत्त्व हुन् र अहिले तपाईँलाई आधा सुख छ, सीता मात्रै हुनुहुन्छ। जब रामको यहाँ सीताका साथ विवाह हुन्छ तपाईँलाई पूर्ण सुख हुनेछ भनेर चाहिँ नारदजीले बताएको ती कुराहरू है जब जनकले सबैलाई सुनाउनु भएको थियो, सीताजीले आज ती कुरा याद गर्नुभयो नारदजीका कुराहरू है। र एकदम सीताजीको मन पनि अत्यन्त लोभ्यो। नारदजीको वचन स्मरण गर्नुभयो र मनमा पवित्र प्रीति भयो रामजीका साथ नदेखे पनि चकित हुनुभयो। यस प्रकारले है मानव आँखाले चारैतिर रामलाई खोज्न थाल्नुभयो। मानव डराएको मृगको बच्चा जसरी यताउता हेर्छ त्यसै गरी रामजीलाई हेर्न लाग्नुभयो। अब यो आजको कथामा आउँ। कङ्कन किङ कङ्कन किङ्किनी नुपुर धुने सुने कहत लखन सँग राम हृदय गुने मानहु मदन दुन्दुभि दिने मनसा विश्व विजय कहाँ केनी। कङ्कण हातमा छन्, करधनी बजिरहेको छ, चरणमा लाएको चाहिँ एकदम नुपुरीहरूका शब्द दिव्य छ। भगवान रामचन्द्रजीको हृदयलाई है ती ध्वनिहरू सुनेर भगवान हृदयमा विचार गर्दै आफ्ना भाइ लक्ष्मणलाई भन्नुहुन्छ, हे लक्ष्मण, हे भाइ, यो ध्वनि कस्तो दिव्य आइरहेको छ, मानव कामदेवले विश्वलाई जित्दछु भनेर डङ्का बजा जस्तो छ यो ध्वनिले है। असकै फेरि चित ए त्यही ओरा, सिया मुख शशि भए नैन चकोरा, भए विलोचन चारो अचञ्चल मन उसको निमि तजे दिगम्बर। यति भनेर भगवान रामले फेरि सीताजीतिर हेर्नुभयो। सीताजीको मुखरूपी चन्द्रमालाई हेरेको हेरै हुनुभयो। उहाँका नेत्र चकोर जस्ता भए, सुन्दर नेत्र भगवानका सीताजीको मुखारबिन्दमा स्थिर भए, एकदम टक टक लाएर बस त्यहाँबाट अन्त जाँदैनन्, हेरेको हेरै भए। एक टक लाउनु भएको छ। कस्तो देख्यो त भने मानो निमि महाराजलाई देवताहरूले निमेषमा बस्न दिएको थियो परेलामा। निमि जुन दिनदेखि हर प्राणीको परेलामा आएर बस्नुभयो त्यही दिनदेखि आँखा झिम्क्याउने चलन छ। सबैले आँखा झिम्क्याउँछन्, नभए पहिले कसैले आँखा झिम्क्याउँदैन थिए। निमि बसेपछि झिम्क्याउने चलन भयो। आज निमिले ती परेलामा बसेका निमीले सोध्नुभयो, अब यो छोरी हाम्रो वंशकी छोरी, यी ज्वाइँ, अब यिनीहरूको अहिलेको हेराइ, अहिलेको हृदयको प्रेम, अहिलेको गाढ है त्यो स्नेह, त्यो देखेर निमी महाराज अलि लज्जित हुनुभयो। निमीले भन्नुभयो, होइन, यिनीहरूलाई हेर्न दिनु पर्यो, त्यस हुनाले म परेलामा बसेर यो दृश्य के हेर्नु, यो प्रेममय यिनीहरूको प्रेम होस् न, हाम्रो के अरे अङ्ग्रेजी यहाँ लभ भन्छ नि, यिनीहरूको लभ होस् भनेर त्यो लभ हेर्न आफूलाई अलि सङ्कुचित लागेको हुनाले निमी महाराज मानौ त्यति बेला त्यो परेलाबाट निस्किनु भयो कि जस्तो भयो। यानि भगवानका आँखै चिम्लिएनन्, किन निमी बाबा त आँखा चिम्लिन्थ्यो नि त। जब आँखा चिम्लिएनन् है, आँखा झप्केनन्, त्यसबाट बुझ्नुपर्छ त्यति बेला निमी महाराजले त्यहाँबाट सङ्कुचित भएर त्यति बेला त्यो आँखाबाट चाहिँ निक्लिनु भयो है। र यहाँ भन्नुहुन्छ, देखी सिय शोभा सुख पावा, हृदय सराहत वचन न आवा, जनु विरामचे सब निज निपुनाए, बिरचि विश्व कहाँ प्रकट देखाए। सीताजीको शोभा देखेर भगवान रामचन्द्रको हृदय बडा प्रसन्न भयो, यति आनन्द भयो त्यो वर्णन गर्न सकिँदैन। हृदयले बार बार सीताको सुन्दरताको वर्णन गर्न थाल्नुभयो, सराहनी गर्न थाल्नुभयो, प्रशंसा गर्न थाल्नुभयो। मुखबाट बोल्ने वचन आइरहेको छैन। त्यो शोभा यस्तो अनुपम छ, यस्तो दिव्य छ, मानव ब्रह्माले आफ्नो सम्पूर्ण चातुर्यता, सम्पूर्ण है निपुणता लगाएर नै सृष्टि गरेको जस्तो देखियो है। त्यस हुनाले प्रकट त्यस्तो ब्रह्माको सारा चातुर्यता लाएर सृष्टि गरेको जस्तो त्यस्तो दिव्य सुन्दर स्वरूप थियो श्रीकृष्णजीको। देखी सिय सुन्दरता कौ सुन्दर करई, छवि गृह दीपा शिख जनु बरई, सब उपमा कवि रहे जोठारी, केही पट तरो विदेह कुमारी। यो सीताजीको सुन्दरता, सीताजीको सौन्दर्यता, सीताजीको शोभा है, त्यो सुन्दरता कस्तो थियो त भन्दा सुन्दरलाई पनि सुन्दर बनाउने वाला थियो, सुन्दरतालाई पनि सुन्दर बनाउने वाला भनेपछि कुरै सक्यो, त्यति सुन्दर हुनुहुन्थ्यो सीताजी। र यस्तो लाग्थ्यो मानव सुन्दरता रूपी घरमा दीपकको त्यो बत्ती सलेदो बलिरहेको छ। जबसम्म सुन्दरता रूपी भवनमा अँध्यारो थियो, त्यो भवन मानव सीताजीको सुन्दरता रूपी दीप शिखा पाएर त्यो जगमग जगमग भइरहेको छ, पहिलेभन्दा नि ज्यादै सुन्दर भइरहेको छ। सारा उपमा दिन कविहरूले खोज्नुभयो, तर जुन उपमा दिए पनि त्यो झुटो हुने कुरो बुझ्नुभयो। किनभने सीताजी कस्ती त चन्द्रमा जस्ती भन्दा पनि त्यो झुटो हुन्छ। चन्द्रमाले सीताजीको मुखारबिन्दको बराबरी गर्न सक्दैन, सूर्य त भन्दा त्यो सूर्य पनि सक्दैन। ब्रह्माण्डमा यस्तो कुनै चिज कविहरूले भेट्नु भएन जो सीताको सौन्दर्यताको उपमा दिन सकियोस्, कतै भेट। किनभने त्यो उपमा कसैले उपमा दिन्छ नि त्यो झुटो साबित हुनेछ। त्यस हुनाले जनक नन्दिनी जानकीको उपमा कोसँग दिने? सिय शोभा हिय बरनी प्रभो आपने दशा बेचारी, बोले सुचे मन अनुजसन वचन समय अनुहारी। यस प्रकार हृदयमा सीताजीको शोभाको वर्णन गरेर आफ्नो दशालाई रघुनाथले विचार गर्नुभयो, आज म कता बगिरहेको छु, मलाई आज के भइरहेको छ, रघुकुलमा जन्मेको हुँ, रघुकुलका व्यक्तिहरूको हृदय कपटमा जाँदैन, पापमा जाँदैन, कुनै स्त्रीले आकर्षित गर्न सक्दैन। आज मलाई के भइरहेको छ, मैले किन आफ्नो आशा दशा नै अर्कै भइरहेको छ भनेर भगवान आफ्नो अवस्था, आफ्नो दशालाई विचार गरेर आफ्ना भाइ लक्ष्मणका अगाडि भन्न थाल्नुभयो। समय अनुकूल दिव्य वाणी भन्नुभयो। के भन्नुहुन्छ भाइलाई? तात जनक तनया हसोए, धनुष यज्ञ जेहि कारण होए, पूजन गौरी सखीले आए, करत प्रकाश फिरही फुलवाए। हे भाइ लक्ष्मण, यी तिनै जानकी हुन्, तिनै जनकी छोरी हुन् जसको लागि धनुयज्ञको प्रारम्भ भइरहेको छ। सखीहरूले गौरी पूजन गर्नको लागि यिनलाई यो बगैँचा लिएर आएका हुन्, यो पुष्पवाटिका। त यिनले यो पुष्पवाटिकालाई नै प्रकाशित गरिरहेकी छन्। यिनको प्रकाशले यो बगैँचा अति सुन्दर भइरहेको छ, प्रकाशित भइरहेको छ। भाइ लक्ष्मण, त्यस हुनाले जासु बिलोकी अलौकिक शोभा, सहज पुनित मोर मनु शोभा, सो सब कारण जान विधाता, फरी कहीँ शोभद अङ्ग सोनो भ्राता। जसको अलौकिक सुन्दरता देखेर, त्यो सीताको त्यो सुन्दरता देखेर स्वभावले पवित्र छ मेरो मन, मेरो पवित्र मनमा आज किन क्षोभ भइरहेको छ, मेरो मन किन खिचिरहेको छ, यो सबै कारण त विधाता जानुन्। किन मेरो मन स्वच्छ मन, पवित्र मन, स्थिर मन, त्यो मन आज त्यो जानकीको सौन्दर्य देखेर किन खिचिएको छ भाइ? मैले यो कुरो जानिनँ, यो विधाता नै जानुन् किन खिच्यो भने, विधातालाई पनि थाहा होला। तर हे भाइ सुन, मेरो मङ्गलदायक दाहिने अङ्ग बार बार फुर्न थालेको छ, यसले के सूचना दिन लाग्यो होला? रघुवंशी न कर सहज स्वभाव, मनुको पन्थ पगु धरइन काओ, मोही अतिशय प्रतीते मन केरी, जै सपने हो पर नारी नहेरी। रघुवंशीहरूको यो सहज जन्मसिद्ध स्वभाव हो रघुवंशीको, कि उनीहरूको मन कहिल्यै कुमार्गमा जाँदैन, कुमार्गमा जाँदै जाँदैन रघुवंशीहरूको मन। मलाई त आफ्नो मनको अत्यन्त विश्वास छ, मेरो मन कुमार्गमा कहिल्यै जाँदैन, मलाई थाहा छ त्यो। जसले जाग्रत अवस्थाको त कुरै छोडिदियो लक्ष्मण, मेरो मन त स्वप्नमा पनि पराय स्त्रीसँग दृष्टि पनि हेर्दैन, मेरो मन जाँदैन। कुनै पराय स्त्रीलाई देखेर मेरो मन आकर्षित हुँदैन, खिचिँदैन, मेरो दृष्टि त्यतै जाँदैन, मेरो मन त्यति पवित्र छ। जिनके लहैन रिपुरन पीठी, नै पावै पर तिय मनु दिठी, मंगन लहैन जिनके नाही, ते नरवर थो रे जगमाही। रणमा शत्रुको पीठ नहेर्ने, रणमा शत्रुको पीठै नहेर्ने, अर्थात् जो लडाइँको मैदानबाट जो कहिल्यै भाग्दैन, पराई स्त्रीले जसको मनलाई आकर्षित गर्नै सक्दैन है, जसको दृष्टि पराई स्त्रीले खिच्नै सक्दैन, भिखारीहरू जसकाबाट चाहिँ है कहिल्यै त्यो भिखारीले छैन हुँदैन भनेको सुन्नै पर्दैन, अर्थात् खाली हात भिखारीले फर्कनै पर्दैन। यस्तो श्रेष्ठ पुरुष संसारमा थोरै हुन्छ लक्ष्मण।
करत बत कहे अनुजसन मन सिय रूप लोभान, मुख सरोज मकरन्द छवि करै मधुपयव पान। त्यस हुनाले भगवान श्री राम आफ्ना भाइसँग यसरी गफ गरिरहनु भएको थियो, गफ गरिरहनु भएको छ, तर चाहिँ मन चाहिँ सीताको रूपमा लोभिरहेको छ। र यहाँ भन्छ सीताको त्यो मुखरूपी छवि देखेर त्यो मकरन्दलाई है भगवानको मनले पान गरिरहेछ भमरा जस्तो। चितवती चकित चहो दिश सीता, कहाँ गए नृप किशोर मनु चिन्ता, जहाँ बिलोकी मृग सावक नैनी, जनु तह बरिस कमल सीता श्रेणी। सीताजी पनि चकित हुनुभयो, चारैतिर हेरिरहनु भएको छ र मन यो कुराको मनमा यस्तो चिन्ता छ कि ती राजकुमार कहाँ जानुभयो। अलिकति त्यसो केहीमा छेलिने बित्तिकै सीताजी व्याकुल हुन्थ्यो, कता हिँड्नुभयो क्या, मैले अहिले देखिरहेको छैन त भनेर। जस्तै मृगको पाठो काती आँखा अति चञ्चल हुन्छन्, चारैतिर तुलबुल तुलबुल हेरिरहन्छन्, एकछिन पनि यसो छेलियो भने सीताजी त्यस्तै हेरिरहनु भएको छ, खोजिरहनु भएको छ है। लता ओट तब सखिन लखाए, श्यामल गौर किशोर सुहाए, देखी रूप लोचन ललचाने, हरसे जनु निज निधि पहिचाने। अनि सखीहरूले लहराको यसो ओट गरेर छेउबाट त्यो सुन्दर श्याम र त्यो गौर कुमार दुइटैलाई चाहिँ सीताजीलाई देखाउनु भयो। सीताजीले उहाँको रूप देखेर उहाँका नेत्र अत्यन्त लोभिए है, लोभिए र एकटक भए कतै जाँदैनन् र यस्तो प्रसन्न भए ती नेत्र है, मानव ती नेत्रले आफ्नो खजना चिने, ती नेत्रले आफ्नो मालिक चिने, आफ्नो सर्वस्व चिने। थके नयन रघुपति छवि देखे, पलक निहु परिहरि निवेशे, अधिक स्नेह दिह भए भोरी, शरद शशि जनु चितव चकोरी। रघुनाथजीको छवि देखेर सीताजीका नेत्रहरू चकित भए, स्थिर भए, निश्चल भए। त्यसो हुनाले परेलाहरू पनि एकदम झिम्किन छोडे। ज्यादै स्नेह भएकोले शरीर विहल भयो, उहाँले आफूलाई काबुमै राख्न सक्नु भएन। मानव शरद ऋतुको चन्द्रमामा चकोर बेसुध भएको जस्तो जानकी त बेसुध पो हुनुभयो रामजीको त्यो स्वरूप देखेर। लोचन मगर महे उर आनी, दिने पलक कपाट सयानी, जब सिया सखिन प्रेम बस जानी, कही न सकही कछु मन सकुचानी। नेत्रको मार्गद्वारा श्रीरामजीको हृदय या रामजीको त्यो स्वरूपलाई आफ्नो हृदयमा राख्नुभयो र चतुर जानकीले हतपत आँखा चिम्लिनुभयो, सारा इन्द्रियहरू बन्द गर्नुभयो, यानि भगवान्लाई थुनेर आफ्नो हृदयमा राख्नुभयो र भगवानको ध्यान गर्न लाग्नुभयो। जब सखीहरूले जानकी प्रेमको अधीन हुनुभएको कुरो बुझे, उनीहरू अलि सङ्कुचित हुँदै त्यति बेला उनीहरूले जानकीलाई केही पनि भनेनन्। लता भवन ते प्रकट भए, ते अवसर दो भाए, निकसे जनु जुग विमल विधु, जलद पटल बिलगाई। त्यसै समय दुईटै भाइ त्यो लताका बीचबाट है प्रकट हुनुभयो, सबैले देख्ने गरेर। निर्मल चन्द्रमा जसरी बादलमा लुकिँदा बादल फाटेपछि निक्लिन्छ, त्यस्तै शोभा देखियो भगवान त्यो लताहरूको ओठबाट निक्लेपछि है भन्ने सम्म कथा यो आजको, अगाडि कथा भोलि।